म यो भिडियो हाम्रो असम राइफल्सको पूर्व सैनिक और उनको फ्यामिली परिवारहरू जो नेपालमा बसेको छ अरू जो हाम्रो इन्डियाको विभिन्न भागमा छ, धेरै त दार्जिलिङ सिलिगुडी साइडमा, उनीको लागि हो। सबसे भन्दा पहिला तपाईँ सबैलाई नमस्कार छ। यो साल तपाईँहरूले दशहरा मनायो होला, दीपावली मनायो होला, मलाई टाइम पाएन तपाईँहरूलाई बधाई दिनुको लागि। म अहिले दिल्लीदेखि 2 दिन पहिल्यै आएको हो 7th एजिएममा। र तपाईँ नेपालदेखि सुबेदार उपाध्याय साहब, एम उपाध्याय साहब आएको थियो फ्यामिलीको साथ। तपाईँ सबैलाई थाहा हुनुपर्छ कि नेपालमा जो छ हाम्रो एक्स सर्भिसम्यान, आसाम राइफल एक्स सर्भिसम्यानको सङ्ख्या जो छ काफी धेरै छ। अहिलेसम्म हाम्रो जो रजिस्टर्ड मेम्बर्स केवल 4000सम्म पनि पुगेको छैन, 100-200 कमी छ। और म 2018मा उहाँ आएको थियो, तपाईँ सबैलाई थाहा छ होला। म बुटवालमा आएको थियो। हाम्रो जो एसोसिएसन छ नेपालमा 7-8 जग्गा हुनुहुन्छ। इस्टमा चाहिँ तपाईँ धरानमा छ, बुटवाल, पोखरा, काठमाडौँ, दाङ, नेपालगञ्ज। अरू रिसेन्टली मेरो गल्ला गएर चितवानमा खोलेको छ सुबेदार मेजर इन्द्रमणि शर्मा साहबले। सबैलाई बहुत बहुत बधाई छ। अरू म खास गरेर यो भिडियो दिनेको कारण यो हो कि आसाम राइफलमा जो नेपालको जो कन्ट्रिब्युसन छ तपाईँहरूको बहुत धेरै छ। किनभने पहिला जो ब्रिटिसको टाइममा पनि फर्स्ट वर्ल्ड वारमा आसाम राइफल्सको जो युनिट्स हुनुहुन्थ्यो, जसमा धेरै कमसेकम 98% जो छ नेपाली हुनुहुन्थ्यो। उनी जो छ जिआरसँग लागेर उस समयको जो भारत सरकार थियो ब्रिटिसको अन्दर, उनलाई काफी राम्रो काम गरेको थियो। त्यो पुरै जो कामको जो विवरण छ हाम्रो Sentinels of the North East the Assam राइफल्समा लेखेको छ। उस समय जो आर्मी जो जिआरको कमान्डेन्ट हुनुहुन्थ्यो ब्रिटिस आर्मीको, उनीले जो कमेन्डेसन जो साइटेसनहरू लेखेको छ त्यसमा धेरै नै वीरगाथा बताएको छ नेपाली जो सोल्जर्स थियो असम राइफल्सको। त्यो कारण हाम्रो जो फाइट छ आरेवा अल इन्डियाको फाइटको मेन मकसद यही छ, तपाईँ नेपालमा जो जिआरको पेन्सनर हुनुहुन्छ त्यहाँ उनीको समान पेन्सन फेसिलिटिज पाउनुपर्छ हाम्रो असम राइफल्सको जो रिटायर्ड पर्सनले पनि, किन पेन्सन धेरै कमी छ। त्यो हाम्रो गभर्मेन्टसित जस्तो लडाइँ लड्दैछु, अहिले कोर्टमा केस छ। कोभिडले गर्दा 4वटा हियरिङ जो छ हाम्रो एडजोर्न भएको छ। अब अग्ला जो छ 21 दिसम्बर 2021मा हुनुहुन्छ त्यसको हियरिङ। किनभने हामीले जो जो डकुमेन्ट कोर्टलाई दिनु छ दिइसकेको छु, दिल्ली हाइकोर्ट डिभिजन बेन्चमा छ केस, र हाम्रो फैसला हाम्रो फेभरमा हुन्छ। अरू गभर्मेन्टसित जो हामीले 35 मिटिङ्स जो गरेको थियो उनीले अहिले यति साह्रो सिरियसली लिएको छैन, लिनुपर्छ। किनभने हामी असम राइफल्सको जो बिल्कुल जो जायज जो डिमान्ड छ त्यही राखेको छ गभर्मेन्टको माथि। जो थर्ड सेन्ट्रल पे कमिसन तपाईँलाई थाहा हुनुहुन्छ, हाम्रो जो जेसिओसहरू पेन्सन आउनुभन्दा पहिला अनरी ऱ्याङ्क हुनुहुन्थ्यो, जिडीको सिपाहीहरूलाई जल्दी जल्दी प्रमोसन पाउनु थियो, आर्मीको पुरै काम गर्दैछौँ हामी। सबै फेसिलिटी जो फोर्थ सेन्ट्रल पे कमिसनले बिगाडिदियो। त्यतिखेर जो पनि त्रुटि भएको छ त्यो हामीले सरकारलाई कोर्टलाई बताएको छ। तपाईँहरूले सबैलाई जति भी विडोस हुनुहुन्छ, जति हाम्रो असम राइफल्सको जो रिटायर्ड पर्सन छ नेपालमा, उनीलाई एकजुट गरेर लिएर आउने हो। जो मैले भने पहिला तपाईँहरूको मेम्बरसिप जो छ काफी कम्ती छ, 4000 नै छ। अरू दोस्रो कुरा मलाई बताएको छ नेपालदेखि कहीँदेखि मलाई कम्प्लेन पनि आएको छ कि हाम्रो जो एसोसिएसन छ उनीले धेरै पैसा कलेक्ट गर्छ गरे। जो हाम्रो नियम छ, जो बाइल बनाएको छ त्यसको अनुसार पैसा लिने हो। अरू जवान जो छ त्यसको 600 रुपिस हो। तपाईँहरूको सबभन्दा पहिला नेपालमा जो छ यो युनिफिकेसन गर्नेको बहुत जरुरी छ। जति यो 8वटा जो युनिट छ उनी एक जोनलको भित्र आउने हो, त्यसको एउटा कमान्डर आगे आउनुपर्छ, सबैलाई एकजुट गरेर लिएर आउने हो। और स्पेसली जो मेम्बरसिप फिस जो छ त्यो हाम्रो बाइलको अनुसार नै लिने हो। 5 सालको लागि लिन्छ हामीले। जवानदेखि 600 रुपियाँ, जेसिओस 1000 रुपियाँ, अफिसर 2000। अरू विडोज जो छ उनीसित हामीले माफ गरेको छु। यो 7th एजिएममा हामीले एउटा रेजोल्युसन पास गरेको छ, त्यसको रिपोर्ट तपाईँलाई पाउँछ होला जल्दी नै 10-15 दिनको भित्र। विडोलाई जनवरी 2022 देखि केही पनि फिस लिने छैन, अरू रिन्युअल फिस त लिनै लिने छैन उनीसित। अरू सालाना सालाना जो तपाईँले कलेक्ट गर्छ पैसा त्यो कलेक्ट गर्ने होइन। तपाईँहरूको जो रिक्वायरमेन्टको अनुसार जो हाम्रो जेसीओ साहेबान हुनुहुन्छ, सिपाही हुनुहुन्छ, जसको वेल्थ राम्रो छ कन्डिसन, उनीसित डोनेसन लिनु सक्छ तपाईँले। नभए मेम्बरसिपसित धेरै धेरै पैसा कलेक्ट गर्यो भने उनी मेम्बरसिप लिनु आउँदैन। त्यो मैले स्पेसली हाम्रो जो सेक्रेटरीहरू छ आरेवाको, उनीसित म रिक्वेस्ट गर्दैछु। अरू तपाईँहरूले जो पनि जो हामी फाइट गर्दैछु, बहुत इम्पोर्टेन्ट फाइट छ। तपाईँहरूको पूर्वजहरूले खुन दिएको छ आसाम राइफललाई, त्यसको बदली जो पनि आर्मीको बेनिफिट छ नेपालमा, जो जीआरको रिटायर्ड पर्सनहरूले पाइरहेको छ, त्यो तपाईँ आसाम राइफल्सको मान्छेहरूले पाउनेछ। 100% पाउँछ, समय लाग्छ लेकिन पाउँछ। त्यसकारण जति पनि आसाम राइफलको रिटायर्ड पर्सन छ त्यहाँ नेपालमा, पुरै हाम्रो मेम्बरसिपमा लिएर आउने हो। तपाईँहरूले मिटिङ गर्ने हो। म पनि आउँला, किन 2018मा म आएको थियो त्यहाँ मार्चतिर। मेरो गल्लाहरू बुटवलमा सबभन्दा धेरै सुबेदार मेजर छ, उनीसित म हात मिलाउनु पनि पाएन, समय कमी थियो। त्यही दिन आफ्टरनुनमा लन्च गरेर म पोखरा जानु थियो। योपालि म फेरि आउँछु, जल्दी नै आउँछु म। आएपछि पुरैसितलाई म भेट गर्छु, तपाईँलाई कुरा सम्झाउँछु के के छ डिफेक्ट असम राइफल्स जो कि सरकारले दिनेछ, जो दिएको छैन। त्यो म फेरि आउँदाखेरि म एक दुई दिन एउटा एउटा जग्गामा बुटवल, धरानमा म गएको छैन, धरान भयो, बुटवल भयो, पोखरा भयो, दाङमा गएको छैन, चितवनमा गएको छैन, नेपालगञ्जमा गएको छैन। एउटा लम्बा टुर प्रोग्राम लिएर आउँछु। त्यसमा हाम्रो मेम्बरसिप ड्राइभ जो गर्दैछौँ हामीले, त्यसको सम्बन्धमा म आउँछु जरुर नेपालमा। काठमाडौँमा गएर पुरै सबै हाम्रो मान्छेहरूलाई एकजुटमा लिएर आउने हो, एक अम्ब्रेलामा, तबै नै हामी जो छ फेसिलिटी पाउँछ। मलाई आशा छ कि तपाईँले इसिएचएसको फेसिलिटी पाइराखेको छ होला त्यहाँ, जो आर्मीको जो रिटायर्ड पर्सन छ, पुरै बेनिफिट पाउने हामीलाई भी हक छ, त्यो पाउँछ एक दिन। तपाईँले निश्चिन्त रह, किनभने हाम्रो जो एसोसिएसन जो छ बडा राम्रो काम गर्दैछ। 7वटा एजिएम गरिसकेको छ हामीले, एनुअल जेनरल मिटिङ। इम्पोर्टेन्ट कुरा हामीले डिस्कस गर्छु गभर्मेन्टसित, कोर्टमा छ अहिले कुरा, हामी जल्दी जल्दी त्यसको फैसला गर्नुको कोसिस गर्छु। यति भन्दै धेरै नगरेर जति पनि हाम्रो असम राइफल्सको रिटायर्ड पर्सन विडोसहरू छ नेपालमा, अरू तपाईँलाई थाहा छ होला मेरो बुढी जो छ खसेछ अगस्त 5मा। मलाई थाहा भयो कि नेपालदेखि धेरै नै धेरै प्रार्थना गरेको थियो तपाईँहरूले, स्पेसली जो विडोस छ हाम्रो पोखराको भयो या त बुटवलको, काठमाडौँको, त्यो त भगवान्को इच्छाले गयो, लेकिन हामी जो हाम्रो अब्जेक्ट जो छ त्यसलाई पुरा गर्नेछु। सबैहरू हाम्रो साथ काम गर्ने हो। एक बार अझै सबैलाई नमस्कार छ। जय आसाम राइफल्स, जय आरेवा, जय नेपाल। Thank you very much. Good bye.